हुन्छ, यहाँहरू सबैलाई फेरि पनि परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। विशेष हामीहरू आज मण्डलीको अगुवा पास्टरहरूको आदरको विषयमा हामीहरू परमेश्वरको वचनद्वारा हामीहरू हेर्नेछौँ। को हुन् त मण्डलीको अगुवा पास्टरहरू? है, तपाईँलाई सिकाउँदै गरेको व्यक्तिहरू को हुन् त? है, एल्डर भन्छौँ हामीहरू, डिकन, मण्डलीमा डिकन, एल्डर अनि पास्टर अथवा बिशप पनि भन्ने गरिन्छ। अनि हामीहरू त्यो विषयमा आज हामीहरू परमेश्वरको वचनद्वारा हेर्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि वचनमा स्वागत गर्न चाहन्छु। तपाईँ पहिलो तिमोथी 5 अध्यायमा आउनुहोस्। पहिलो तिमोथी 5 अध्यायको 17 पददेखि म पढ्न चाहन्छु। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लागेको आरोप कहिले स्वीकार नगर। पापमा लागिरहनेलाई सबैको सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन्। हालेलुया। विशेष गरी यहाँ तिमोथीलाई पावलले यो कुरा बताउनु भएको छ है। तिमोथीलाई पावलले यो कुरा आज भन्नुभएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन्। बुझ्नुहोस् है, मण्डलीको रेखदेख गर्ने, असल रेखदेख गर्ने एल्डरहरू भन्ने शब्द चलाएको छ यहाँ। तपाईँले एल्डर भन्ने बित्तिकै त्यहाँ मण्डलीमा पास्टर, एल्डरहरू, बिसपहरू, त्यहाँ बाइबलमा लेखिएअनुसार चाहिँ उहाँहरू हुनुहुन्छ जसले चाहिँ अनि परमेश्वरको वचनबाट सिकाउनुहुन्छ, परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ र अनि तपाईँलाई चाहिँ प्रार्थना गर्नुहुन्छ, तपाईँको परिवारमा घरेलु सङ्गत दिनुहुन्छ, अनि त्यहाँ चाहिँ त्यो सेवामा उहाँहरू खट्नु भएको छ। अनि त्यो व्यक्तिहरू चाहिँ आदरको योग्य, दोब्बर आदरको योग्य, जसले वचनको प्रचार गर्छन् झन् उनीहरू दोब्बर आदरको योग्य हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई बताउँदछ। विशेष गरी अगुवाहरू भन्ने बित्तिकै तपाईँले यो कुरा बुझ्नुपर्छ, जसले परमेश्वरको वचनबाट सिकाउँछन्, जसले मण्डलीलाई व्यवस्थापन गर्छन्, अनि त्यो व्यक्तिहरू चाहिँ अगुवाहरू हुन् है। अनि अगुवाहरू चाहिँ विशेष गरी कोही अगुवाहरू परमेश्वरबाट नियुक्त भएको अगुवाहरू हुन्छन्, अनि कोही अगुवाहरू चाहिँ अनि जानेको आधारमा, त्यसो गरी चाहिँ बाइबल कलेजको पढेको आधारमा पनि अगुवाहरू नियुक्त गर्ने चलन छ। अनि कोही अगुवाहरू चाहिँ मण्डलीबाट चाहिँ नियुक्त गर्ने, मण्डलीबाटै नियुक्त गर्ने चलन पनि छ। विशेष हामीले बुझ्नुपर्छ, जो परमेश्वरबाटको अभिषेक पाएको व्यक्ति, परमेश्वरबाट जो अभिषेक पाएर चाहिँ जो परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिहरू झन् आदरको योग्य हुनेछन्। आमेन है। मण्डलीको अगुवाहरू तपाईँले हेर्नुभयो भने तपाईँले भोटिङ गरेर विभिन्न गरेर आएको होइनन्, तर मण्डलीको अगुवाहरू स्वयं परमेश्वरले खटाउनु भएको व्यक्तिहरू हो। आमेन है। स्वयं परमेश्वरले खटाउनु भएको व्यक्तिहरू हुन्। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ, को हुन् त मण्डलीको असल एल्डरहरू, अगुवाहरू है। अलिकति हामीले बुझौँ यो कुरालाई है। को हुन् त्यो मण्डलीको असल एल्डरहरू चाहिँ? हामी पत्रुसको पुस्तकमा आउनेछौँ, पहिलो पत्रुस 5 अध्यायमा। ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घीय एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। हालेलुया, हालेलुया है। यहाँ हामीले पाउँछौँ को त मण्डलीको वास्तविक असल अगुवाहरू भन्दाखेरि जसले चाहिँ त्यो एल्डर हो जसले चाहिँ बगालको रेखदेख गर्छ। आमेन है। उसको जिम्मामा पाएको बगालको रेखदेख गर्ने व्यक्ति चाहिँ त्यो मण्डलीको के हो? एल्डर हो।
है। उसको जिम्मामा जुन विश्वासीहरू छन्, जुन व्यक्तिहरूलाई अनि परमेश्वरले दिनुभएको छ, उसको दायित्व के बन्दछ भने चाहिँ उनीहरूको रेखदेख गर्ने, उनीहरूलाई शिक्षा दिने, उनीहरूलाई परामर्श दिने, उनीहरूको लागि प्रार्थना गरिदिने, उनीहरूलाई चाहिँ असल बाटोमा डोर्याउने काम कसको हो? एल्डरहरूको। आमेन है। पत्रुसले यहाँ भन्नुहुन्छ, म एक एल्डरको हैसियतले अरू एल्डरहरूलाई पनि बताउँछु है, तपाईँको जिम्मामा राखेको भेडाको असल रेखदेख गर्नुहोस्। हालेलुया। मण्डलीको अगुवा एउटा असल रेखदेख गर्दैन भने ऊ असल एल्डर बन्दैन। बुझ्नुहोस् है। म पनि एक मण्डलीको अगुवा भएको कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, तपाईँको वास्ता एउटा अगुवाले गर्दैन, तपाईँको आत्मिक जीवनको हेरचाह गर्दैन भने चाहिँ त्यो असल अगुवा होइन है, त्यो असल अगुवा होइन। तपाईँको लागि प्रार्थना गर्दैन, तपाईँलाई शिक्षा दिँदैन भने चाहिँ त्यो असल अगुवा हुन सक्दैन। अनि असल अगुवा चाहिँ त्यो हो कि जसले मण्डलीको रेखदेख गर्छ। आमेन है, आफ्नो बगालको रेखदेख गर्छ। अर्को चाहिँ अनि उसले के गर्छ भने करमा परेर सेवकाई गर्दैन। उसले एउटा असल अगुवाले कर गरेर है जबरजस्ती साथ सेवकाई गर्दैन। जब करमा सेवकाई गर्न सुरुवात गर्यो भने उसको सेवाकाई रहने छैन है। करमा परे कसैले भनेको आधारमा है उसले सेवकाई गर्यो भने त्यो एल्डरले सेवकाई गर्न सक्ने छैन मण्डलीमा, त्यो सक्दैन। अर्को धनको लोभमा परेर, बुझ्नुहोस्, यदि एल्डरले धनको लोभमा परेर सेवकाई गर्दैछ भनेदेखिलाई तपाईँलाई म बताउन चाहन्छु, केही समय उसको सेवकाई रहनेछ है। उसको मोटिभ भनेको चाहिँ विश्वासीहरूबाट कसरी लिउँ, कसरी फस्लाउँ, कसरी फुस्लाउँ भन्ने कुराहरू मात्रै उसको कहिलेकाहीँ बन्न सक्छ। किन ऊ धनको लोभमा सेवकाई गर्दैछ, कसरी मैले चाहिँ सेलरी मण्डलीबाट बढी लिने, कसरी मात्रै त्यसको मोटिभ्स त्यो हुनेछ। त्यो व्यक्तिले पनि सेवकाई गर्न सक्दैन मण्डलीमा। र अर्को कुरा चाहिँ उत्साह साथ उसले सेवकाई गर्नुपर्छ। हालेलुया है, उत्साह साथ, आमेन है। चाहे घटीकमी हुँदाखेरि पनि, प्रशस्त हुँदाखेरि पनि है, उत्साह साथ उसले सेवकाई गर्छ भनेदेखिलाई परमेश्वरले उसलाई अभावमा राख्नुहुन्न। हालेलुया है। यो कुरा म तपाईँलाई बताउन चाहन्छु आज है। विशेष गरी त्यो व्यक्तिहरू हुन् मण्डलीको असल अगुवाहरू, एल्डरहरू, जसले अनि मण्डलीको हेरचाह गर्दछ, मण्डलीको चाहिँ त्यसो कारण विश्वासीहरूलाई चाहिँ सही शिक्षा दिँदछ, परमेश्वरको राज्यमा डोर्याउँछ, उसले हप्काउँछ, उसले सल्लाह दिन्छ, परामर्श दिन्छ। र यो व्यक्ति चाहिँ को हो? सही एउटा के हो? एल्डर हो। आमेन। कोही शिक्षा दिने व्यक्तिहरू छन् एल्डरमा त्यहाँ, कोही व्यवस्थापन गर्ने व्यक्तिहरू छन् मण्डली पनि। शिक्षा दिने कामले शिक्षा दिन्छन् उनीहरूले, र व्यवस्थापन गर्ने व्यक्तिले व्यवस्थापन गर्नेछन्। अनि त्यो व्यक्तिहरू चाहिँ के हुन्छन्? दोब्बर आदरको योग्य। आमेन। के हुन्छन्? दोब्बर आदरको योग्य। अब के भन्न खोज्यो त दोब्बर आदरको योग्य भनेको है, के भन्न खोज्यो होला त? हामी एकछिन बुझौँ। फेरि तिमोथीको पुस्तकमै आउनुहोस्, तपाईँ सबैजना फेरि पनि त्यही खण्डमा आउनुहोस्। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। हालेलुया है। त्यो व्यक्ति जो तपाईँको लागि खटिरहेको छ, तपाईँलाई शिक्षा दिन खटिरहेको छ, उसले दिनरात आफ्नो जीवनलाई नभनिकन, आफ्नो कुरा नभनिकन तपाईँको लागि जो व्यक्ति खटिरहेको छ, त्यो व्यक्ति चाहिँ तपाईँको लागि दोब्बर आदरको योग्य हुनेछ, जसले आत्मिकी शिक्षा उसले दिने गर्दछ। हालेलुया है। त्यो दोब्बर आदरको योग्य किन पावलले भन्दैछन् भने उसले त्यहाँ परिश्रमको ज्याला पाउने योग्य छ। आमेन। बुझ्नुहोस्, ऊ अभावमा रहनु पर्दैन। त्यहाँ मण्डलीले उसलाई चाहिँ यहाँ पावलले के भन्छन् भन्दा चाहिँ दाइँ गर्ने गोरलाई मोहलो नलगाऊ। बुझ्नुहोस्, त्यो मण्डलीको एल्डर दाइँ गर्ने गोरलाई मोहलो नलगाऊ भने के अथवा वास्तवमा के हो भन्छ नि, त्यो व्यक्ति पनि त्यो परिश्रमको उसले ज्याला पाउनुपर्छ। सबै कुरामा त्यो बाँधिनु हुँदैन। भनेको मतलब चाहिँ आर्थिक रूपमा उसले स्वतन्त्र हुनुपर्छ। पावलले कुरालाई भन्दैछन्, यदि तपाईँ अगुवालाई आदर गर्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, मण्डलीले अगुवालाई दिनुपर्ने भेटी अथवा चाहिँ दिनुपर्ने आर्थिक, त्यो चाहिँ आर्थिक रूपमा दिनुपर्ने कुरा दिनुपर्छ। बुझ्नुहोस् है, दिनुपर्छ।
र मण्डली, जुन मण्डलीले आफ्नो अगुवालाई सहायता गर्छ त्यो मण्डलीको विश्वासीहरू प्राय अभावमा रहने छैनन् है। सबै त म भन्दिनँ, प्राय उनीहरू अभावमा रहने छैनन् है। जुन व्यक्ति, जुन विश्वासीहरूले आफ्नो आत्मिकी अगुवाको हेरचाह गर्दछन् अनि त्यो आत्मिकी अगुवाले तपाईँको चाहिँ आत्माको हेरचाह गर्छ र चाहिँ तपाईँले चाहिँ त्यो अगुवाको शारीरिक रूपमा हेरचाह गर्नुपर्ने हुन्छ। मण्डलीको विश्वासीको काम भनेको तपाईँले शारीरिक रूपमा त्यो अगुवालाई हेरचाह गर्नुपर्छ, जो आर्थिक रूपमा पनि सपोर्ट गरेर। त्यो असल अगुवा छ भने तपाईँको लागि त्यो ब्लेसिङ हुन्छ। आमेन है। त्यो तपाईँको लागि आशिष हुनेछ। त्यो असल अगुवा तपाईँको लागि आएको अगुवा हो, तपाईँको लागि ऊ जिउँदैछ, तपाईँको लागि खट्दैछ भने तपाईँले भौतिक रूपमा चाहिँ त्यो अगुवालाई सहायता गर्नु जरुरी छ मण्डलीले है। अनि मात्रै त्यो मण्डली एउटा आशिषपूर्ण, त्यहाँको विश्वासीहरू एउटा आशिषपूर्ण हुनेछन्। दोब्बर आदरको योग्य भन्नको मतलब तपाईँले त्यो मण्डलीलाई, त्यो अगुवालाई आदर गर्नु जरुरी छ र आर्थिक रूपमा सपोर्ट गर्नु जरुरी छ। त्यो अगुवाले भनेको मान्नु जरुरी छ। जुन व्यक्ति एउटा असल अगुवाले भनेको मान्दछ, एउटा असल अगुवाले भनेको कुरालाई मानिलिँदछ, स्वीकार गर्दछ, त्यो व्यक्ति म तपाईँलाई बताउन चाहन्छु आशिष हुनेछ, हुनेछ, हुनेछ। आमेन। आशिष हुनेछ है। आफ्नो असल अगुवाले भनेको कुरालाई मान्छ, जसले तपाईँको लागि परिश्रम गरेको छ, जसले तपाईँको लागि दुःख उठाइरहेको छ, जसले तपाईँको आत्मिक रूपमा हेरचाह गरेको छ, त्यो अगुवाको आदर गर्नु जरुरी छ। बुझ्नुहोस्, मण्डलीमा तपाईँले अहिले मलाई उमेरको हैसियतले म अलिकति कम भयो भने तपाईँले मलाई दाई भाइ भने पनि वास्तवमा यसरी बोलाउने पनि होइन दाई भाइ। वास्तवमा तपाईँले मेरो उमेर कम भन्दा तपाईँले मलाई दाई भाइ भन्ने हो भने त हामीले यसरी सिक्दिएका कारण दाई भाइ भन्ने होइन। हामी युरोपमा हेर्छौँ भने त सिधै पास्टरै भनेर बोलाउनु चलन छ, अथवा चाहिँ अगुवा भनेर बोलाउनु छ, डिकन भने डिकन भनेर बोलाउनु चलन छ, एल्डर भने एल्डर भनेर बोलाउनु चलन छ। कहिलेकाहीँ यो नाताले पनि भाइ भनेर भन्दाखेरि के भन्छ नि मान्छेलाई, त्यो चाहिँ अनि तपाईँको दृष्टिकोणमा मनमा के रहन्छ भने हामीभन्दा तल्लो स्तरकै हो भन्ने खालको। यो चाहिँ पदको ओहदाको कुरा होइन, परमेश्वरले अभिषेक गरेको कारणले उमेरको कुरा होइन, परमेश्वरले अभिषेक गरेको कारणले है दाइ भाइ। उमेरले त तपाईँहरूमा दाइ कोही नाति नै होला, कोही छोरा होला, हालेलुया। तर तपाईँले अभिषेक गरेर अगाडि पठाइसकेपछि तपाईँले डिकन भने डिकन भाइ अथवा डिकन दाइ, डिकन भनेर बोलाउनु भने अझ तपाईँले यहाँ सम्बोधन गर्दाखेरि तपाईँले चाहिँ उहाँ फल्नु चाहिँ डिकनलाई म सेवा दिन चाहन्छु यो समय, फल्नु एल्डरलाई म दिन चाहन्छु यो समय। हालेलुया, हालेलुया है। त्यसको मतलब तपाईँले आदर नगर्नु भएको भनेको होइन, तर तपाईँले कहिलेकाहीँ मण्डलीको अगुवालाई बोल्दाखेरि तपाईँले ध्यान दिन जरुरी छ। मण्डलीको अगुवाको तपाईँले भनौँ न आदर गर्ने क्रममा चाहिँ जुन सेवा उसले, यसमा पनि हामी धेरैचोटि चुकिरहेको हुन्छौँ है। तपाईँको छोरा समान भए पनि अथवा चाहिँ तपाईँको चाहिँ भाइ दाइ जे भए पनि है, तपाईँले चाहिँ आदरपूर्वक बोल्नु जरुरी छ। सकभर एल्डरको सेवा गर्छ एल्डरै भनेर बोलाउनुहोस्, डिकन भने डिकन भनेर बोलाउनुहोस्, पास्टर भने पास्टर भनेर बोलाउनुहोस्, बिसप भने बिसप भनेर बोलाउनुहोस्। आमेन है। त्यो त तपाईँले चाहिँ त्यसको लागि तपाईँले चाहिँ त्यो अभ्यास पनि गर्न जरुरी छ। हुन त प्रभुमा हामी दाजुभाइमा पदको मैले घमण्ड गर्न खोजेको होइन, तर पनि तपाईँले त्यसरी आफूलाई अभ्यास गराउनुहोस्। आमेन है। आफूलाई के गर्नुहोस्? अभ्यास गर्नुहोस् है। अनि अगुवाको श्रीमती कहिलेकाहीँ के हुन्छ भने अगुवाको श्रीमतीलाई चाहिँ अगुवा चाहिँ अगाडि जाने बोल्ने चाहिँ अगुवा, श्रीमती चाहिँ फेरि अगुवा होइन भन्ने चलन छ फेरि, त्यो पनि होइन। उनीहरू के हुन्? एउटै शरीर हुन्। आमेन। के हुन्? उनीहरू एउटै शरीर हुन् है। तपाईँले जति एउटा अगुवालाई आदर गर्नु त्यति अगुवा श्रीमतीलाई पनि त्यति आदर गर्न जरुरी छ है। जति तपाईँले आफ्नो अगुवालाई आदर गर्नु, वचन प्रचार गर्ने व्यक्तिलाई, उसको श्रीमती पनि को हो? एउटै शरीर हो। त्यही भएर तपाईँले आफ्नो अगुवा श्रीमतीसँग बोल्दाखेरि बहिनी तिमी भन्दाखेरि पनि तपाईँले तपाईँ भन्नुहोस्, आदर गर्नुहोस्। हालेलुया है। तिमी भन्ने शब्दहरू कहिलेकाहीँ म सुन्दै गर्छु विश्वासीहरूले नै मलाई नै तिमी भन्ने हुन्छ, किन उमेरकोमा म कम भएको कारणले तिमी भन्ने शब्दहरू चाहे म हुँ चाहे मेरो श्रीमती होस्। हालेलुया। है, तपाईँले त्यो शब्दहरूलाई नचलाउनुहोस्। एक अगुवा, असल अगुवाको हैसियतले म तपाईँलाई बताउन चाहन्छु, जो व्यक्ति अगुवाको आदर गर्दछ त्यो व्यक्तिको जीवनमा परमप्रभुबाटको आशिष रहिरहनेछ, परमप्रभुबाटको आशिष अनुग्रह रहिरहनेछ। है, तपाईँलाई म बताउन चाहन्छु आज यो समय तपाईँलाई बताउन चाहन्छु म, तपाईँले जब आदर गर्नुहुन्छ भन्नेलाई तपाईँलाई बताउन चाहन्छु, आएर खुट्टामा ढोग्नुहोस् भनेको होइन है। फेरि आदरको अर्थ यो होइन कि तपाईँले चाहिँ जय मसीह मात्रै भन्ने, खुट्टामा ढोग्ने कुरा मात्रै भनेको होइन। आदरको अर्थ तपाईँको आफ्नो असल अगुवाले भनेको बाटोमा तपाईँ हिँड्न सुरुवात गर्नुहोस्। आमेन। है, त्यो हिँड्न सुरुवात गर्नुहोस्, त्यहाँ त्यो वचनलाई तपाईँले लिनुहोस्, पालना गर्न सुरुवात गर्नुहोस्, अनि मात्रै वास्तविक त्यहाँ आदर हुनेछ। आमेन। है, तपाईँले एउटा देखेको अगुवालाई आदर गर्नुहुन्न भने नदेखेको परमेश्वर तपाईँलाई आदर गर्नुहुन्न। बुझ्नुहोस्, तपाईँलाई बुझाउन चाहन्छु म, अगाडि ध्यान दिनुहोस् सबजना, बच्चामा ध्यान दिनुहोस्। तपाईँलाई बताउन चाहन्छु म, तपाईँले एउटा मण्डली देखेको अगुवालाई आदर गर्नु भनेदेखिलाई तपाईँले परमेश्वरलाई कहिले आदर गर्नुहुने छैन। म देखेको भाइलाई प्रेम गर्दिनँ भने परमेश्वरलाई म प्रेम गर्न सक्दिनँ। सत्य हो हजुर, सत्य हो। बाइबलले यही भन्छ। मैले देखेको भाइलाई दाइलाई आदर गर्न सकिनँ, प्रेम गर्न सकिनँ, र मैले नदेखेको परमेश्वर कसरी म प्रेम गर्छु? प्रेम हुन सक्दैन। सो त्यसैले तपाईँले पहिले देखेको अगुवालाई आदर गर्न सुरुवात गर्नुभयो, प्रार्थना गर्नुभयो, उसको घटिकामा तपाईँले सहायता गर्नुभयो, परमप्रभुको आशिष तपाईँको जीवनमा रहनेछ। मण्डलीले अझ पुरै तपाईँले त्यो आफ्नो त्यो मण्डलीले चाहिँ सेवा गर्ने व्यक्तिको चाहिँ अभावहरू पुरा गर्नुपर्छ। तर पनि कहिलेकाहीँ मण्डली कोही सानो होला, कोही ठुलो होला, कोही दशांश भेटी बढी उठ्ला नउठ्ला, त्यो आफ्नो ठाउँमा रह्यो। तर मण्डलीको एउटा दायित्व के हो भने आर्थिक रूपमा चाहिँ अगुवालाई अभाव हुन नदिने। आमेन। है, धनको लोभ गरेको होइन अगुवाले, तर खाना लाउन बस्न उसको लागि इनफ हुन पर्यो। है, धनको लोभले म यहाँ आएको भने त म त बिल्डिङ बनाउन थाल्थेँ होला नि, होइन र? मेरो आफ्नो जग्गा किन्न थाल्थेँ होला। है, तपाईँसँग म कराएर किन बस्न पर्यो? तपाईँलाई मैले किन हेर्न पर्यो? तर मलाई परमेश्वरले जुन सेवाको लागि खटाउनु भयो, जुन सेवाको लागि बोलाउनु भयो, जवान अवस्थादेखि नै म ठोक्का दिएर भन्न चाहन्छु, म यो कुरा घोषणा गर्न चाहन्छु, तपाईँको रेखदेख गर्ने, तपाईँको आत्मिक रेखदेख गर्ने, अरू मण्डलीको आत्मिक रेखदेख गर्ने मेरो काम हो। म त्यो काममा खट्नुपर्छ, मैले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। यदि म नगरेर अरू बाटोमा गएँ भने, अरू बाटोमा हिँडेँ भने मलाई घाटा हुनेछ, म त्यहाँ सफल हुने छैन, त्यहाँ म कहिले पनि सफल हुँदिनँ। कारण किन? परमेश्वरले मलाई विश्वासीहरूको रेखदेख गर्नको लागि, शिक्षा दिनको लागि, त्यहाँ वचन प्रचार गर्नको लागि परमेश्वरले आज मलाई बोलाउनु भएको छ। आमेन। मलाई बोलाउनु भएको छ उहाँले। मेरो काम हो कि मण्डलीमा अरू व्यक्तिहरूलाई खडा गर्ने, अरू व्यक्तिहरूलाई पनि खडा गर्ने, शिक्षा दिने, है, मेरो काम थियो। अनि यो व्यक्तिहरू चाहिँ, मण्डलीको अगुवाहरू चाहिँ अनि आदरको योग्य हुनेछन्। आमेन। है, त्यस्तो व्यक्तिहरूको तपाईँ कहिले पनि विरुद्धमा नजानुहोस्। है, त्यो व्यक्तिको विरुद्धमा तपाईँ जानुभयो भने चाहे अगुवा होस्, चाहे चाहिँ एल्डर होस्, त्यो व्यक्तिको जीवन आशिषपूर्ण हुने छैन। त्यो मण्डलीको सेवकाई गरिरहेको व्यक्तिको विरुद्धमा कहिले पनि नबोल्नुहोस्। तपाईँलाई बताउन चाहन्छु म। हालेलुया। है, त्यो व्यक्तिको विरुद्धमा कहिले पनि नबोल्नुहोस्। र तपाईँ बोल्नुभयो भनेदेखिलाई चाहिँ यदि तपाईँ पनि परीक्षामा पर्नुहुनेछ भनेको मतलब बोल्ने मतलब के भन्छ चाहिँ तपाईँले त्यो व्यक्ति विषयमा कुरा काट्ने, त्यो व्यक्ति चाहिँ अनादर गर्ने, तुच्छ प्रकारले हेर्ने, होइन, यिनीहरू यस्तो स्वभावको हुन्। धेरै पास्टरहरूलाई मैले दोस्याइरहेको पाउँछु। कोही व्यक्ति त्यसले पनि हुनसक्छ, तर परमेश्वरबाट आएको अगुवा, जो परमेश्वरले चुनेर राख्नुभएको व्यक्ति, जो परमप्रभुबाट अभिषेक पाएर आएको एउटा अगुवा यदि छ भनेदेखिलाई तपाईँ उसको विरुद्धमा कहिले पनि नजानुहोस्। हालेलुया। कहिले पनि गनगन नगर्नुहोस्। यो फल्ना अगुवाले यो गर्दैन, त्यो गर्दैन, त्यो अगुवा यस्तो छ, अर्को अगुवा यस्तो थियो, यो भएन, त्यो भएन। तपाईँले जब भन्न सुरुवात गर्नुहुन्छ तपाईँको जीवन आशिषपूर्ण हुने छैन।
म एक सेवा खटेको छु भने मैले मेरो अगुवालाई खालि मैले क्रिटिसाइज गर्दिनँ कहिले पनि। यो भएन त्यो भएन मैले धेरै भनेको छैन, तर एउटा मैले भन्ने गर्छु, आवश्यकतालाई पुरा गर्नुहोस्। आमेन। के गर्नुहोस्? आवश्यकतालाई पुरा गर्नुहोस् है। एउटा मैले भन्ने गर्छु, म जहिले पनि मेरो आवश्यकतालाई, मेरो शारीरिक आवश्यकतालाई पुरा गरिदिनुहोस्। हालेलुया, हालेलुया। यदि म सेवकाई गरेर काम गर्न सुरुवात गरेँ भनेलाई तपाईँको हेरचाह म गर्न सक्दिनँ है। तपाईँले हेर्नुभयो भने म काम पनि व्यवसाय पनि गरौँ, सेवकाई पनि गरौँ, तपाईँको रेखदेख पनि गरौँ भन्नेलाई चाहिँ म तपाईँको लागि समय दिन सक्दिनँ। यदि म सेवा गर्छु भनेदेखिलाई मैले त्यहीँबाट खान जरुरी छ। आमेन है। दाइँ गर्ने गोरुलाई महलो नलगाऊ भनेको मतलब के? गोरुको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ। यो भन्न खोजेको कुरा के भने मण्डलीको अगुवाहरूलाई चाहिँ तपाईँले चाहिँ दायरामा नराख्नुहोस्, उनीहरूको आवश्यकतालाई दिनुहोस्, पुरा गर्नुहोस्, जाँचेर नापेर नदिनुहोस् कहिले पनि। नापेर तिमीलाई यो सेलरी यति, तिमीलाई त कसो त यो त ऊ होइन नि, त्यो त के अरे एउटा नोकरी हो र होइन। कहिलेकाहीँ अगुवा घरमा कति बिरामी आउला, कहिले के आउला, कहिले खुवाउनु पर्ने होला, तपाईँलाई नापेर दिएको कुरालाई पुग्छ? कहिले पुग्छ? मण्डलीले नापेर दिन्छ भने त त्यो त उसको लागि नोकरी मात्रै हो त। उसले त आफ्नो स्यालेरीको पुरा गर्छ, बस के हुन्छ, स्यालेरी पुरा गरेपछि भाग्छ, निस्केर जान्छ। किन? तपाईँले नापेर खटार दिएको कुरा हो नि त, होइन? खटार दिएको कुरा। तर म तपाईँलाई बताउन चाहन्छु कि अगुवाको तपाईँले जब आवश्यकताहरू पुरा गर्न सुरुवात गर्नुहुन्छ, आमेन है, अगुवाको आवश्यकता पुरा गर्न सुरुवात गर्नुहुन्छ, तपाईँ आत्मिक रूपमा भौतिक रूपमा भरिपूरी हुनेछ, तपाईँको जीवन सेम रहने छैन। म तपाईँलाई बताउन चाहन्छु र त्यो व्यक्तिहरूको तपाईँले आवश्यकतालाई पुरा गर्नुहोस् र अगुवाको विरुद्धमा तपाईँ कहिले पनि नजानुहोस्। जो असल अगुवा छन् तिनीहरूको विरुद्धमा नबोल्नुहोस्। के भन्यो यहाँ हेर्नु त, यहाँ 18 पदमा, 19 पदमा, 2 वा 3 साक्षीहरूको गवाही बाहेक एल्डरको विरुद्धमा लागेको आरोप कहिले स्वीकार नगर। पावलले तिमोथीलाई यो कुरा भन्छ। तिमोथीले चाहिँ एल्डरहरू अभिषेक गर्दै थियो। 2 वा 3 जना साक्षी नभएसम्म एल्डरलाई लागेको त्यो आरोप चाहिँ स्वीकार नगर। त्यसको प्रमाण हुनुपर्छ, साक्षी हुनुपर्छ। यदि हो भनेर 3 जनाले चाहिँ त्यो कुरालाई साबित गरिदियो भने चाहिँ, पाप गरेको हो यो एल्डरले भनेर साबित गरिदियो भने चाहिँ त्यो कुरा चाहिँ प्रमाणित हुनेछ। आमेन है, त्यो कुरा प्रमाणित हुनेछ। तपाईँले यो कुरालाई बुझ्नुपर्छ। उनीहरूले लागेको आरोपमा तपाईँले कहिले पनि तपाईँ सामेल नहुनुहोस् है। जब तपाईँले पुरानो नियममा हेर्नुभयो भने मोशा परमेश्वरको अभिषिक्त जन, जो मोशा चाहिँ परमेश्वरले बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो र अलग गर्नुभयो र परमेश्वरको लागि मोशा एक इजरायली दाजुभाइको लागि चाहिँ मिश्र देशबाट निकाल्न चाहिँ एउटा अगुवाको रूपमा अभिषेक परमेश्वरले गर्नुभयो। नभन्दै मोशा गएर मिश्रबाट चाहिँ इजरायल दाजुभाइलाई त्यहाँबाट निकाल्ने उनले कोसिस गरे, त्यहाँबाट निकाले र कनान देशबाट यात्रा चाहिँ गर्न सुरुवात गरे। पछि त्यो इजरायली दाजुभाइहरू जब मोशाको विरुद्धमा भन्न थाले, गनगन थाले, गनगन गर्न थाले उनीहरूले, ए मोशा, किन यस्तो उजाड स्थलमा ल्याइस्, किन यस्तो गरिस्? गन्तीको पुस्तकमा आउँदा गन्तीको पुस्तक 11 अध्याय 11 को 1 देखि पढ्न चाहन्छु। यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्नो कष्टहरूको विषयमा गनगनाउन लागे। जब परमप्रभुले सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोशा कहाँ आएर विलाप गरे। तब मोशाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूको बीचमा दन्केको थियो। अनि तिनीहरूसँग भएको एक हुलिया समूह साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। हामीले मिश्रमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दहरू र प्याज लसुन पनि। तर अब त हाम्रो रुचि हरायो, यो मन्न छोडी अरू केही कुरा देखिँदैन।
बुझ्नुहोस्, तिनीहरू परमेश्वरको भोजन खाइरहेको थियो, मन्ना जो स्वर्गको रोटी खाइरहेको थिए। परमेश्वरले उनीहरूलाई डराउँदै हुनुहुन्थ्यो, त्यो कनान देशतर्फ उहाँलाई उनीहरूलाई लाँदै थिए। तर पनि उनीहरूले के भन्दैछन्, गणना गर्दैछन्। एक दल चाहिँ आएर के भन्छन्, ओहो हामीले मिश्रमा मासु खान पाउँथ्यौँ, ओहो हामीले चाहिँ त्यहाँ धेरै माछाहरू हामी याद गर्छौँ। त्यो व्यक्तिहरू चाहिँ पुरानो कुरालाई याद गर्दैछन्, फेरि पनि मोसाको विरुद्धमा गनगन गर्दैछन्, बोल्दैछन्, या मोसा के गरौँ हामी, किन ल्याइस त? धेरैचोटि विश्वासीहरू के अगुवा विरुद्धमा के भन्छन् भने, किन हामीलाई विश्वासी बनाइदियो होलान्, किन चर्च लगिदियो होलान् है। प्रियहरू, जब तपाईँले एक असल अगुवालाई बुझ्नुहुन्न, एक असल अगुवालाई तपाईँले बुझ्नुहुन्न, तपाईँको जीवनमा आशिष आउने छैन है। यहाँ मोसाको विरुद्धमा बोल्ने मान्छेको जीवनमा आशिष आएन, त्यो मान्छे कनानमा पुग्न सकेन, बाटैमा धेरैजना मान्छेहरू मर्यो। किन? आफ्नो अगुवाको विरुद्धमा बोल्यो उनले, आफ्नो अगुवा विरुद्धमा गनगन गर्न सुरुवात गर्यो, केही भ्यालुको ठानेन उसले है। आफ्नो अगुवालाई जो परमेश्वरले पठाउनु भएको अगुवा हो, अभिषिक्त जन हो, हामी उहाँले भनेको मान्नुपर्छ भन्ने कुरा थाहा गरेन सुनको बादशाह बनाउन सुरुवात गर्यो, बादशाह बनायो र पुज्न सुरुवात गर्यो, मोसाले भनेको कुरा मानेन र बिचमा के भयो? नष्ट भयो उनीहरू। आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ आफ्नो अगुवा विरुद्धमा जाँदै हुनुहुन्छ भने होसियार, बोल्दै हुनुहुन्छ भने होसियार। यहाँ अन्तिम कुरा, मा लागिरहनेहरूलाई सबैको सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन्। हालेलुया। अन्तिम कुरा, पापमा लागिरहने व्यक्ति जो मण्डलीको अगुवाले पहिला उसलाई गएर भन्छ, यो नगर दाइ, त्यो नगर भाइ, यो नगर आमा, यो नगर भन्छ, पहिला गएर अझ पनि त्यो कुरामा लागिरह्यो भने सबैको मण्डलीको सामु हप्काऊ, चाहे एल्डर होस् चाहे विश्वासी होस्, सबैको सामु हप्काइदिऊ ताकि अरू नजाओस् त्यो पापमा। कहिलेकाहीँ यो पापबाट निकाल्ने कुरा चाहिँ गाह्रो विषय अगुवालाई पर्न सक्छ। कहिलेकाहीँ यहाँ भन्दाखेरि मानिसहरू उल्टो बुझ्न सक्छन्, तर बताउन चाहन्छु म तपाईँलाई आज, तपाईँको अगुवाले यदि पापमा मान्छे लागिरहेको छ भने, पापमा यो कुरा गरिरहेको छ भने अगुवाले हप्काउने तपाईँको लागि, त्यो हप्काइ तपाईँको लागि नराम्रो होइन। जसले स्वीकार गर्छ, बुझ्छ, फर्किन्छ, त्यसको लागि आशिषपूर्ण हुनेछ। आमेन। त्यो परमेश्वर दिएको अधिकार हो, त्यो ऊ गोठालोको अधिकार हो। त्यो जब उसले चाहिँ छडी लगाउँछ, छडीको मतलब यो हो, उसले बोल्छ, भन्छ। हालेलुया।